स्त्री हाँसेछिन् नि, यिनी पुरै मलाई मुख नदेखाउन लागि उता फर्केछिन्। बाई खिमा, सी you again. कितने क्लास में पढ़ते हो? आपका एटीट्यूड तो बहुत खतरा है जी। Hello guys, welcome back my channel. अहिले चाहिँ म चौरदारीबाट सिमली हुँदै चाइना बगर रिम्ना जाँदैछु होइन। रिम्ना जानलाई चाहिँ हुन चाहिँ नजिकै हो, तर यो अहिले भेरीले गर्दा पुल छैन नि त, त्यही भएर टन्न घुम्न पर्छ होइन। म तपाईँलाई चाहिँ खास गरी किन यो भिडियो बनाउँदैछु यति छोटो डिस्टान्समा भनेदेखि आज चाहिँ म देखाउँछु कि तपाईँलाई हाम्रो रुकुममा कति विकास भएको छ होइन। सल्यान जाजरकोट भन्दा कति वर्ष अगाडि छ हाम्रो रुकुम भनेर म तपाईँहरूलाई देखाउँछु कि। देख्न सक्नुहुन्छ होइन, यस्तो दामी छ विकास। यो मध्य पहाडी राजमार्ग हो, यो त हाइवे नै भइहाल्यो कि होइन। तर सानो सानो गाउँघरतिरकोहरू बाटोहरू पनि अहिले अत्याधिक पिच भइरहेछ, लगभग धेरै विकास भइरहेछ। सल्यान अनि रोल्पा जाजरकोटको तुलनामा हेर्ने हो भने रुकुम जिल्ला चाहिँ यी जिल्लाहरूभन्दा 10 वर्ष अगाडि गइसकेको छ कि। 10 वर्ष अगाडि जे होस् चलिराख भनौँ न विकासको गतिमा। बत्ती पानीदेखि लिएर बाटोघाटो है, बिजुली सबै, हस्पिटलहरू, एयरपोर्टहरू सबैदेखि सबैको तुलना गर्ने हो भने डोल्पा, जाजरकोट, सल्यान होइन, रुकुम पूर्वलाई हेर्दाखेरि रुकुम पश्चिम चाहिँ 10 वर्ष अगाडि चलिरहेछ। अहिले चाहिँ म यो गिठाकोटको बजार पुग्दैछु। यो चाहिँ गिठाकोट हो। अनि बच्चा बच्चीहरू खेल्दैछन् अगाडि। यो चाहिँ गिठाकोट हो, सानोभेरी गाउँपालिकामा पर्छ। अनि ला मर्ला मर्ला स्कुल छुट्टी भएर चाहिँ यहाँ विद्यार्थीहरू छन् होइन। नानीहरूले डोको बोकेका छन्। जे होस् रमाइलो छ यो बाटोको छेउ बाटोमा यात्रा गर्दा चाहिँ जे होस् राम्रो छ। बाटोघाटोमा घरहरू बजारहरू ठाउँ ठाउँ छन्, अलपत्र परिँदैन रातिमा। र अर्को कुरा, अहिले मिल्यो भने सम्भवतः म यहाँको कोही मान्छेसँग पनि कुरा गर्न सक्छु, यदि भेटिएन भने नि नो प्रब्लम। अहिले चाहिँ दाइ हुनुहुन्न कि, म एक्लै छु होइन। सम्भवतः यस्तो एक्लै भएको बेला केटी भेटिनु नि, कोही केटी नै भेटिँदैन भने, कोही केटी भेट्यो भने त अनि एक्लै हुन्छ नि त। जहिले दाइ बस्नु भयो भने चाहिँ छेउदै, अनि त्यति बेला मात्रै भेटिन्छ केटीहरू पनि। कोही आइदेऊ न हौ केटीहरू, आइदेऊ, मिठो गफ लगाइदेऊ। अनि म पनि एक्लै बोर हुन्छु कहिलेकाहीँ त, केटीसँग बोल्न पाए पनि हुँदो भन्ने लाग्छ नि त होइन। केटीसँग नबोलेको पनि धेरै भइसक्यो होइन। आजकल फोन गर्ने नै हराउँदैन, हराइसक्यो। बुढीले मार्छ नि त, फोन चेक गर्छ अनि गाह्रो छ कि। त्यही भएर बरु यस्तै भेट्यो भने अनि त्यो गर्न हुन्थ्यो नि त, कुरा गर्न गफ गर्न हुन्थ्यो नि त। मिठो मिठो कान्छीसँग मिठो मिठो गफ गर्न पाए त राम्रो हुन्छ नि त अरूको कान्छीसँग। पढ्दो रहेछन् कि, यता हेर न, तिम्रो त यहाँ आइसकेको छ। अनि बालिका कति पढ्छौ तिमी?
नो।
नौमा? तिमीहरूको घर कहाँ?
हाम्रो घर
ठाउँै छैन। बलाचौर? बलाचौर भने त अझै अगाडि हो कि?
हजुर।
हो, तिमीहरूलाई चाहिँ राम्रै भएछ रोकिदिएर। यी नानीहरू चाहिँ यहाँनिर अरे बन्द भइसक्यो क्या ऊ यहाँनिर होइन, ऐनामा यी स्त्री हाँसेछिन् नि, यिनी पुरै मलाई मुख नदेखाउन लागि उता फर्केछिन्।
यस्तो त गाडी बस्छ मलाई त।
अनि मैले चाहिँ यिनलाई हेर्न आएको, फेरि मिररभित्र गर्दैछु कि यहाँ। जति हाँसे नि भयो, हाँस अझै हाँस न, कस्तो मिठो रहेछ तिम्रो हाँसो त। के अरे खिमा लागि के अरे यिनको नाम? खिमा, खिमा, खिमा।
पुन मगर।
उही तिमी यस्तो लाजमा छेउ। अनि यता हेर न के थाहा। अनि how you, कहाँ हो घर तिम्रो? यिन चाहिँ यहाँ ढोका खोल्न नसकेर यहाँ अड्किन्, एकछिन नखोल्थ्यौ क्या, अड्डाइदेऊ न यहाँभित्रै। यो ढोका खोल। नाम अनि साथी छैनौ त हामी फेसबुकमा, बाहिर तानेर लगाइदेऊ त साँच्ची। ए यहाँ सुन न, तिम्रो अनि खिमा छैन त फेसबुकमा? खिमा के खिमा मगर छ, ल एड गर्छु अब चाहिँ।
म जाने हो।
उयो यताबाट ओइ हिँडेर यो तान्नै हो, यो पछाडिको ढोका तान कि ए के मेरो अनि मेरो सिटमा बस्ने अलि पावर। ल बाई बाई बालिका, बाई खिमा, सी you again. सबलाई पुरै यहाँ नाम बोलाउँदै हिँडिरहेको छु। जाने हो? हो ल खुसी जाम बसाउ बस के, किन लाज मानेको? पछाडि नै अब यही भित्र बस, यहीँनिर यो तान न, यो तान्दा नि हुन्छ, यहीँ बस्दा नि हुन्छ। ल बस। खुसी चाहिँ आज अगाडि बस्ने भइन्। अनि तिम्रो नाम के हो?
राजेन्द्र।
तिमीहरूको घर कहाँ?
अलि पर
बलाचौर हो। आज चाहिँ मेरो गाडीमा टन्नै विद्यार्थी भेटिए होइन, पुरै अफरोड छ। यो ठाउँको नाम के?
तल्लो होला चौर।
तल्लो हल्लाचौर। यो चाहिँ ओ हेलो गाइस, पुरै आज यिनी पुरै लाजले हैरान भइसक्यो। बाहिर हेर्थ्यौ? म फेरि तिमीलाई बाहिर हेरेँ नि, देख्छु नि फेरि, थाहा छ कि छैन? म देखाउँछु है यिनलाई कस्ती छैन यिनी।
यिनीहरू
ल है अब देखिया उ त्यो को
इन्डियाबाट आएको हो न। यिनीहरू त्यसैले नेपाली बोल्न जान्दैनन्।
यिनी जान्दैनन्?
यिनी दुईवटा जान्दैन।
ए आप कैसे हो? बोलिए ना। ए नानी पनि इन्डियाबाट आएको नि सानी? कब आए हो इधर? कितने महीने हो चुका है इधर आया हुआ? पता नहीं। नेपाली आउँदैन नानी तिमीलाई? आप कैसे समझते हो तो फिर नेपाली स्कूल में देख रहा है उधर? हाँ कैसे समझते हो बोलो ना, कुछ तो बोल दो।
समझ तो आता है, बोलना नहीं आता।
अच्छा समझ आता है, बोलना नहीं आता। वो इंडिया कौन सी जगह रहते हो आप?
शिमला।
शिमला। कितने साल उधर पैदा हुआ क्या आप? इधर कितने साल के गए थे उधर? 6 साल के। अच्छा उधर नहीं पढ़ा आपने? पढ़ा है? आप कुछ बोल दो ना, हिंदी में कुछ शायरी शायरी बोल दो ना। आज पुरा इन्डियामा बसेको नानी यहाँ बसेछिन् कि। अनि यहाँ सुन न, हिंदी में शायरी बोल दो ना एक। हाँ कितने क्लास में पढ़ते हो? आपका एटिट्युड त बहुत खतरा है जी। यो चाहिँ सानो भेरी र ठुलो भेरी भेट्ने दोभान हो। यताबाट आएको चाहिँ यो यताबाट आइरहेको चाहिँ ठुलो भेरी हो, अनि पारिबाट आइरहेछ सानो भेरी होइन। यो सानो भेरी हो, धमिलो आइरहेछ र यताबाट आइरहेछ ठुलो भेरी। यो ठुलो भेरीको दुईवटा हाँगा छ यहाँनिर। यो चाहिँ रिम्ना हो, रिम्नाको दोभान। पुरै उर्लिएर आइरहेको। यहाँ ठुलो भेरी त धेरै ठुलो नै छ। यतापट्टि एउटा सानो हाँगा हो, उतापट्टि झन् ठुलो छ। अनि पल्लोपट्टि रिम्नाको स्कुल हो यो चाहिँ होइन। यो चाहिँ रिम्ना दोभान भन्छ यहाँनिर है। सानो भेरी र ठुलो भेरी मिसिने ठाउँ है त। यो पारी अन the construction भइरहेको यो बिल्डिङ चाहिँ यति बिल्डर्स प्रणालीको यति रिजोर्ट हो। यो चाहिँ यति रिजोर्ट हो, बन्दैछ अहिले। जे होस् गजब बन्दैछ यहाँ चाहिँ। रिम्नाको जाजरकोट जिल्लाकै सबैभन्दा ठुलो होटल बन्दैछ। जे होस् नेपालगञ्जबाट डोल्पा जाने बाटोमा यस्तो होटल कहीँ पनि छैन। अहिले कन्स्ट्रक्सन भइरहेछ यो होटलको। यो चाहिँ रिम्नामा हो, यति रिजोर्ट। बबाल बन्दैछ यो पनि। धमाधम काम भइरहेको छ रिजोर्टको। यो यति रिजोर्ट हो। अनि एक साइडमा दुई तला ढलान भइसकेको छ, एक तला अब एक साइडमा एक तला हुँदैछ। अनि यो चाहिँ रिम्ना दोभानको छेउमा है त। फाइनली अब म रिम्ना पुग्न आँटेँ होइन। जोस रमाइलो हो, बाटोमा टन्नै भाइ बहिनीहरू भेटिए, विद्यार्थी भाइ बहिनीहरू। आजको भलग चाहिँ यति नै होइन। अब भोलि चाहिँ अब 2-4 दिनपछि चाहिँ कन्टिन्यू बनाउँछु, तर 2-4 दिन ग्याप हुन्छ होला। अब म रिम्नामा बन्दै गरेको यति रिजोर्ट चाहिँ देखाउँछु एकचोटि होइन। रिम्ना दोभानमा यति रिजोर्ट बन्दैछ। त्यसपछि हाम्रो भलग सिद्धिन्छ आजको। Bye, keep watching, thank you.